च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई सही आइपिओ र एफपिओ कसरी चुज गर्ने त्यसको बारेमा जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोस् पूर्ण जानकारीको लागि। साथै यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरू, यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ रोचक सेयर सम्बन्धी भिडियोज हेर्नको लागि सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। सब्स्क्राइब गरिसक्नुभएको महानुभावहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, नेपालमा दिनौदिन धेरै आइपिओहरू खुलिरहेका छन् र बेला बेला एफपिओ पनि खुलिरहेको छ। अब आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो, एफपिओ भनेको फर्दर पब्लिक अफरिङ। कुनै पनि नयाँ संस्था खोलिसकेपछि यदि त्यो पब्लिक कम्पनी हो भने पुँजी बढाउनको लागि प्राथमिक सेयर निष्कासन गरिन्छ भने एफपिओ अलरेडी खुलिसकेको स्थापित भएको संस्थालाई आवश्यक परेको अवस्थामा पुँजी बढाउनको लागि एफपिओ खोलिन्छ। साथीहरू, आइपिओको जेनरली रेट भनेको 100 रुपियाँ प्रति किता हुन्छ र आइपिओमा स्पेसली सर्टेन किता मात्र प्रत्येक व्यक्तिलाई एलोट गरिन्छ चिट्ठाको मार्फत ओभर सब्सक्राइब भयो भने। र एफपिओको प्राइस चाहिँ युजुअली धेरै हुन्छ साथीहरू, युजुअली 300, 400, 500, 1000 रुपियाँसम्म पनि हुनसक्छ कम्पनीको पर्फर्मेन्स अनुसार। र यसमा पनि ओभर सब्सक्राइब भएको अवस्थामा लोटरी मार्फत नै एलोट गरिन्छ र धेरै आवेदकहरू छ भने 10 किता, 20 किता, 30 कितासम्म एप्लाई गरेको अवस्थामा एलोट हुन सक्छ। अब कस्तो आइपिओ हामीले चुज गर्ने, कस्तो एफपिओ हामीले चुज गर्ने, धेरै साथीहरू एकदमै कन्फ्युजनमा हुन्छ, दोधारमा हुन्छ आइपिओ खुलिसकेपछि एप्लाई गर्ने कि नगर्ने। किनभने यो भनेको हामीले धेरै दुःखले अर्जेको पैसा हो साथीहरू। पैसा कमाउनलाई धेरै दुःख गर्नुपर्छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र आइपिओमा एप्लाई गर्दाखेरि जुन मानौ 10 किता मात्र पनि एप्लाई गरेको अवस्थामा 1000 रुपियाँ जान्छ। 1000 रुपियाँको पनि एउटा ठुलो भ्यालु छ। 1000 रुपियाँ पनि भोलि गएर 1000को 100, 200 हुँदाखेरि कसलाई रमाइलो लाग्छ र? यो एकदमै दुःख लाग्ने कुरा हो साथीहरू। र सबै आइपिओ जुन खुल्छन् सेयर बजारमा, सबै आइपिओ एप्लाई गर्ने लायकको हुँदैन र सबै आइपिओ एप्लाई नै गर्नुपर्छ भन्ने छैन। धेरै आइपिओ हामी बाइपास पनि गर्न सक्छौँ र सीमित आइपिओ, राम्रा कम्पनीको आइपिओ जसले हामीलाई फ्युचरमा राम्रो डिभिडेन्ड दिन सक्छ, राम्रो रिटर्न दिन सक्छ, त्यस्ता आइपिओमा हामीले एप्लाई गर्ने हो साथीहरू। र तपाईँले जहिले पनि एप्लाई गर्दाखेरि के ध्यान दिनुहोस् भने आइपिओ एप्लाई गरिसकेपछि तपाईँ वाच गर्नुहोस्। आइपिओ खुलेको 2 दिन तपाईँ एटलिस्ट हेर्नुहोस्, यदि त्यो ओभर सब्सक्राइब भयो, धेरै पब्लिकले एप्लाई गरिरहेको छ र तपाईँले न्युजहरू, सेयर मार्केट सम्बन्धी वेबसाइट्सहरू, पोर्टल्सहरू स्टडी गर्नुहोस्, कति ओभर सब्सक्राइब भयो। अहिले धेरै सेयर बजार सम्बन्धी वेबसाइट्सहरू छन्, शेयर संसार.com, मेरो लगानी.com, मेरो पैसा.com लगायत जति पनि तपाईँको स्टक रिलेटेड वेबसाइटहरू छ त्यसमा तपाईँले न्युज अपडेट गर्नुहोस्, ओभर सब्सक्राइब भयो कि भएन, एटलिस्ट 2 दिन वेट गर्नुहोस्। र राम्रो कम्पनी छ भने तपाईँले हेर्नुहुनेछ 2 दिनमै धेरै ओभर सब्सक्राइब भइसकेको हुन्छ। कुनै कुनै यस्ता कम्पनी जस्तै कि माइक्रो फाइनेन्सहरू त 2 दिनमै तपाईँको 30 टाइम्स 40 टाइम्स पनि ओभर सब्सक्राइब भइरहेको अवस्था छ। र अन्य कम्पनी जस्तै ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू छ, कमर्सियल ब्याङ्कले त अहिले पुँजी पुर्याइसकेका छ र तुरन्तै आइपिओ खोल्ने अवस्था छैन। जस्तै डेभलपमेन्ट कम्पनीहरू हुनसक्छ, इन्भेस्टमेन्ट कम्पनी हुनसक्छ, हाइड्रो पावर हुनसक्छ। स्पेसली हाइड्रो पावरको अहिले एकदमै सिरियस इस्यु छ। हाइड्रो पावरमा एप्लाई गर्दाखेरि तपाईँ धेरै नै ध्यान दिनुपर्ने हुन्छ साथीहरू। सबै हाइड्रो पावरमा तपाईँलाई एप्लाई गर्ने होइन। अहिले नेपालको सिनारियो हेर्दाखेरि 100%मा only 5% hydro power stock are appropriate to apply म भन्छु। किनभने हाइड्रो पावरको स्टकमा एप्लाई गरिसकेपछि त्यसको भ्यालु 100 रुपियाँ प्रति किताको भ्यालु अहिले 50 रुपियाँ 60 रुपियाँमा छ। र जुन चाहिँ हाइड्रो पावरको स्टक जुन 800 900मा जुन ट्रेड भइरहेको थियो, जस्तै अपी पावर कम्पनी, त्यसको अहिले स्टक प्राइस 109 रुपियाँ 10 रुपियाँ छ साथीहरू। कति गुणा घटेको छ आफै विचार गर्नुहोस्। र त्यही भएर धेरै एनालाइसिस गर्नुपर्ने हुन्छ। हाइड्रो पावरको सेयर तपाईँले एप्लाई गर्दाखेरि धेरै विचार पुर्याउनुहोस्, त्यसको रेटिङ हेर्नुहोस्, एकदमै आइसिआरए रेटिङ एकदमै राम्रो छ भने मात्र तपाईँले एप्लाई गर्नुहोस्। प्रथम कुरा एक, यदि त्यो गभर्मेन्टको हाइड्रो पावर हो, जस्तो अप्पर तामाकोसीको तपाईँले उदाहरण लिन सक्नुहुन्छ। अप्पर तामाकोसी तुरन्तै ओभर सब्सक्राइब भएको थियो, किनभने त्यसमा गभर्मेन्टको इन्भेस्टमेन्ट छ र गभर्मेन्टले इन्भेस्ट गरिसकेपछि पक्कै पनि त्यसलाई धेरै कन्सन्ट्रेट गर्छ गभर्मेन्टले, धेरै नयाँ योजनाहरू ल्याउँछ र त्यो कम्पनीले पर्फर्मेन्स राम्रो गर्छ भन्ने पक्का नै हुन्छ। त्यही भएर तपाईँले एटलिस्ट वेट गर्नुहोस्, हेर्नुहोस्। माइक्रो फाइनेन्सको सेयरहरू अहिले युजुअली एप्लाई गरिसकेको अवस्थामा नेग्लिजेबल अवस्थामा मात्र लसमा गइरहेको छ, प्राय प्रफिट नै दिइरहेको छ। त्यसमा तपाईँले धेरै शङ्का गर्नुपर्ने अवस्था हुँदैन र पनि तपाईँले 2 दिन चाहिँ वेट गर्नुहोस्, ओभर सब्सक्राइब हुन्छ कि हुँदैन त्यो हेर्नुहोस्। र हाइड्रो पावरमा त तपाईँले एकदमै सतर्क हुनुपर्ने हुन्छ। लगायत इन्भेस्टमेन्ट कम्पनी हुनसक्छ, म्यानुफ्याक्चरिङ कम्पनी हुनसक्छ, यसमा वेट गर्नुहोस्। खोलेको भोलिपल्ट तपाईँले एप्लाई गर्ने होइन साथीहरू। र एफपिओमा तपाईँले एप्लाई गर्दाखेरि एफपिओको प्राइसिङ हेर्नुहोस्। आइपिओमा तपाईँले एप्लाई गर्दाखेरि त्यस्तो धेरै ठुलो इस्यु हुँदैन, किनभने प्रति किता 100 रुपियाँ मात्र हो र राम्रो कम्पनीमा तपाईँले एप्लाई गर्नुभएछ भने त्यो लगभग स्योरै हुन्छ, त्यो प्रफिटमा जान्छ। तर एफपिओको केसमा तपाईँ लसमा जान सक्नुहुन्छ साथीहरू। जुन कम्पनीको स्टक प्राइस मानौ बजारमा 700को हाराहारीमा छ, त्यो कम्पनीले तपाईँलाई एफपिओ 600को रेन्जमा खोलिदियो भने त्यहाँ तपाईँले एप्लाई गर्ने कि नगर्ने? भोलि गएर त्यो 700को जुन प्राइस छ सेयर प्राइस, भोलि गएर त्यो 400 भइदियो भने तपाईँले 600मा जुन स्टक खरिद गर्नुभएको थियो 200 रुपियाँ तपाईँलाई सिधा लस हुन्छ साथीहरू। त्यही भएर एफपिओ एप्लाई गर्दाखेरि धेरै सतर्क हुनुहोस्। युजुअली एकदमै 50% भन्दा लोमा छ भने त्यहाँ समस्या भएन। कुनै कुनै कम्पनीले प्रति किता 100को दरमा पनि खोलिदिन्छ, त्यो अवस्थामा तपाईँले ढुक्क भएर एप्लाई गर्दा हुन्छ। तर मानौ 100%को 80%, 90% प्राइस राखेर मानौ 1000 रुपियाँको स्टक छ भने 900 रुपियाँ राखेर 800 रुपियाँ राखेर एफपिओ खोलेको अवस्थामा धेरै विचार पुर्याउनु पर्ने हुन्छ। त्यसको 5 वर्षको इतिहास हेर्नुहोस्, 5 वर्षमा त्यो कम्पनीले कस्तो बोनस वितरण गरिरहेको छ, कस्तो डिभिडेन्ड वितरण गरिरहेको छ, राम्रो डिभिडेन्ड वितरण गरिरहेको छ कि छैन, राम्रो वितरण 5 वर्ष लगातार एकदम स्टेबिलिटी तरिकाको फ्लक्चुएसन नभएर मानौ 20, 25, 25, 30 को रेन्जमा दिइरहेको छ। यो होइन कि एउटा वर्ष 5, अर्को वर्ष 20, फेरि 5, त्यो होइन साथीहरू। एकदमै स्टेबिलिटी छ बोनसमा। र मार्केट प्राइस हेर्नुहोस्, त्यसको ग्राफ हेर्नुहोस्। एउटा 6 महिना अगाडि 400 थियो, फेरि 600 भयो, फेरि 300 भयो, त्यो रेन्जमा होइन। त्यसको एउटा ग्राफ हेर्नुहोस्, धेरै फ्लक्चुएसन छ भने त्यसमा एकदमै हाई रिस्क हो साथीहरू। त्यस्तो एफपिओ तपाईँले एप्लाई नगर्नुहोस्। र युजुअली स्टक प्राइसभन्दा 50% तपाईँले लेसमा पाइराख्नु भएको छ अथवा 50देखि 60%को रेन्जमा तपाईँले पाइराख्नु भएको छ भने 1000को सेयर छ, तपाईँले 500, 600को रेन्जमा एफपिओ पाइराख्नु भएको छ, त्यसको डिभिडेन्ड हिस्ट्री राम्रो छ, प्रति सेयर आम्दानी 20-25 भन्दा माथि छ, पिई भ्यालु लेस छ, लगायत नेटवर्थ राम्रो छ, रिजर्भ फन्ड राम्रो छ र कुनै पनि नकारात्मक समाचारहरू बजारमा आएको छैन, कालो सूचीमा परेको छैन, लगायत त्यो कम्पनीको बोर्ड अफ डाइरेक्टर्स सिइओको बारेमा नकारात्मक समाचारहरू आएको छैन भने त्यस्ता कम्पनीमा तपाईँले लगानी गर्न सक्नुहुन्छ साथीहरू। र यसरी तपाईँले लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई प्रफिट हुन्छ साथीहरू। र तपाईँको जुन दोधार छ त्यो तपाईँ त्यो दोधारबाट निस्किएर तपाईँले आइपिओ र एफपिओ एप्लाई गर्न सक्नुहुन्छ। हस्त साथीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँले केही ज्ञान पाउनुभयो होला यस भिडियोबाट र तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Thank for watching this video.